गाइस, म चाहिँ बजारमा आइसकेको छु, हेर्न सक्नुहुन्छ बजारको भ्यू यस्तो छ होइन। ऊ त्यहाँ चाहिँ भलिबल गेम हुँदो रहेछ, एकछिन भलिबल गेम हेर्नु पर्यो होइन। अनि उहाँले पकाउनु भयो खाना त बहुत राम्रो बनाउँछ मेरो छोरीले। यो अगाडि रहेको चाहिँ बस पार्कको बिल्डिङ हो होइन। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। अनि आजको चाहिँ भ्लग सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ कफी पिउँदैछु। आज चाहिँ शनिबारको दिनमा यस्तै यस्तै काम हुन्छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो सानी छोरी काम गर्छिन्, नुहाएर आइसकेकी छिन्, ए के भन्छ, मुख धोएर आइसकेकी छिन् होइन। अब नुहाउने त होला नि, दिउँसो नुहाउने। अनि कपाल पनि यस्तो भएको छ, टिका लगाइछिन्। के छ त खबर?
ठिकै छ।
ठिकै छ। पढ्नु पर्यो, नुहाउनु पर्यो होइन, धेरै काम छ आज। कपडा धुनु पर्यो। कपडा कसले धुन्छ? तिमीले धुने कि मम्मीले धुने?
दुईटै मिलेर।
मिलेर धुने? धुन सक्छौ त कपडा? ल, मिलेर धुने, कपडा धुने। कपडा धोइसकेपछि अनि नुहाउने, नुहाइसकेपछि पढ्ने, झ्यालहरू पुछ्ने होइन। जेनिसाले जोस काम गर्न कहिलेबाट सिकेको जेनी?
पहिलेबाट।
पहिलेबाट हो? पक्का? उसले काम गर्न कहिले सिक्यो?
सिक्दैछु भनेर।
हाम्रो म्याडमले चाहिँ भर्खर सिक्दै हुनुहुन्छ अरे, जेनिसाले चाहिँ पहिले सिकिसकेको अरे। ल साथीहरू, यस्तै अब रमाइलोको बिच आजको दिनको सुरुवात पनि भयो। अब म चाहिँ बाहिर जानको लागि तयारी भइसकेको छु होइन। अब म बाहिर जान थालेको। गाइस, हेर्न सक्नुहुन्छ बिहानको भ्यू यस्तो छ होइन। बिहान घाम लागिसकेको छ, बाहिर हेर्न सक्नुहुन्छ पुरा एकदम क्लियर छ आज होइन। अब म चाहिँ बाहिर जान थालेको, म गएपछि तपाईँहरूलाई देखाउने छु है, म त्यहाँ पुगेपछि देखाउने छु तपाईँहरूलाई। गाइस, म चाहिँ बजारमा आइसकेको छु, हेर्न सक्नुहुन्छ बजारको भ्यू यस्तो छ होइन। आज खासै केही पनि काम छैन, बजार एकदमै सुनसान छ होइन। तर यहाँ चाहिँ बजार सुनसान छ, तर यहाँ हेर्न सक्नुहुन्छ एकदमै यहाँ बजार पनि झाडु लगाएर होइन, नगरपालिकाले झाडु लगाएर एकदम चिरिच्याट्ट बनाएको छ होइन। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि राखेको छ। मलाई यो बस्ने ठाउँहरू बनाएको चाहिँ एकदमै राम्रो लाग्यो। यो लाइटहरू बिग्रियो होइन, यो लाइटहरू लगाएको, लाइटहरू बिग्रियो। यो लाइट नबिग्रेको भए त एकदमै राम्रो देखिने रहेछ होइन। तर यो बनाउनु खोजेको चाहिँ नगरपालिकाले यहाँ चाहिँ एकदमै राम्रो काम गरेको छ होइन। लाइट बिग्रे पनि यहाँको चाहिँ यो पाटी पौवाहरू चाहिँ एकदमै राम्रो बनाएको छ कि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पौवाहरू कति राम्रो बनाएको छ हेर्न सक्नुहुन्छ। एक नासको रुखहरू रोपेर होइन, पौवाहरू पनि एकदमै राम्रो बनाएर चिरिच्याट्ट बनाएको छ। बिहान यस्तो राम्रो देखिन्छ कोहलपुरको बजार, किनभने सुनसान हुन्छ होइन, एकदमै ब्युटिफुल छ। तर तपाईँहरूको पनि यस्तै खालको सिस्टम बनाएको, यस्तै खालको नगरपालिकाले चिरिच्याट्ट बनाएको तपाईँहरूको ठाउँ छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। अनि आजको बिहान चाहिँ यसरी नै राम्रो तरिकाले गयो होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा यो बजारमा भिडियो खिचेपछि होइन माइक चाहिँ एकदमै आवश्यकता पर्दो रहेछ, किनभने नोइस एकदमै आउने के, नोइस एकदमै आवाज आउने, अनि मेरो आवाज चाहिँ तपाईँहरूले क्लियर सुन्न सक्नुहुन्न होइन। तर तपाईँहरूले भ्यू जति राम्रो देखे पनि मेरो आवाज चाहिँ एकदमै क्लियर देखिन्न, मेरो आवाज चाहिँ क्लियर सुनिन्न। त्यो भएर चाहिँ तपाईँहरूले क्लियरसँग सुनिदिनु होला भन्न चाहन्छु। गाइस, अब म चाहिँ घरमा फर्किन थालेको होइन। अब चाहिँ खाना खान जानुपर्छ, त्यो भएर चाहिँ म घर फर्किन थालेको। तर फर्किँदै गर्दाखेरि यहाँ चाहिँ मैले एउटा के देखेँ भने ऊ त्यहाँ चाहिँ भलिबल गेम हुँदो रहेछ, एकछिन भलिबल गेम हेर्नु पऱ्यो होइन। यहाँ चाहिँ यसरी बारेर अस्ति यो चाहिँ अस्ति बनाएको हो क्या, यो वर्ल्ड कप चलिरहेको थियो नि, त्यो वर्ल्ड कप चल्दाखेरिमा चाहिँ यो यहाँ चाहिँ टिभी लगाएको थियो। टिभी लगाएर चाहिँ यहाँ थिएटर जस्तो बनाएर वर्ल्ड कप लगाइदिएको थियो होइन। तर अहिले चाहिँ यहाँ भलिबल गेम हुँदैछ होइन। एकछिन तपाईँहरूलाई चाहिँ भलिबल गेम देखाउने छौँ है त। खेल हुँदैछ। खजुरा युवा क्लब र ढकेरी युवा क्लबको म्याच हुँदै रहेछ होइन। अहिले चाहिँ म घरमा लागेँ, खाना खान जान थालेको होइन।
गाइस अहिले चाहिँ म घरमा आइसकेको छु होइन। म्याच पनि देखाएँ, घरमा पनि आइसकेको छु होइन। अब चाहिँ खाना खानेछु। खाना खाइसकेपछि फेरि भ्लगमा जोड्नेछु। गाइस म चाहिँ घरमा आइसकेको छु होइन। अब चाहिँ घरमा आइसकेपछि म चाहिँ खाना खान्छु। ल हेर्न सक्नुहुन्छ खाना मेरो छोरीले पकाएको खाना हो यो होइन। दाल भात अनि साग, त्यसपछि आलु, त्यसपछि माछाको अचार। यहाँ दाल हेर्न सक्नुहुन्छ अनि उहाँले पकाउनु भयो। खाना त बहुत राम्रो बनाउँछ मेरो छोरीले। आमाले चाहिँ कपडा धुने, छोरीले चाहिँ खाना पकाएको हो।
खाना बनाउनु साँच्चै हो।
साँच्चै हो पकाएको? के के हाल्यौ दालमा?
दालमा सुरुमा चाहिँ मैले तेल तातो बनाएँ। तेल तातो बनाइसकेपछि मैले लसुन थिचेँ। लसुन थिचेपछि हालेँ। अनि चाहिँ लसुन चाहिँ के अरे प्याज चाहिँ भ्याइएको रहेछ, त्यसै कारण त्यो हालेन।
ल हेर्न सक्नुहुन्छ खाना बनाउने भान्सेको कुरा जुन रेसिपी सुन्नुभयो नि।
त्यसपछि दाल हालेँ।
दाल
दाल हालिसकेपछि थोरै पानी मिलाएर हालेँ। अनि बेसार चाहिँ ठिकै हालेँ। अनि नुन पनि ठिकै हालेर पकाइसकेपछि एकैछिन गर्न दिएँ। अनि त्यसपछि माथिबाट धनियाँ हालिदिएँ।
देख्नुभयो गाइस जेनिसाको रेसिपी। दाल तपाईँहरूले पनि पकाउँदाखेरिमा त्यसरी नै पकाउनु होला होइन। जेनिसाको रेसिपीमा पकाउनु बहुत मिठो हुन्छ। ल गाइस अब खाना खानु पर्यो। गाइस अब चाहिँ खाना खाइसकेको छु मैले होइन, खाना खाइसकेको छु। अब एकछिन आराम गर्नुपर्छ। आराम चाहिँ यसरी गरिन्छ होइन, हेर्न सक्नुहुन्छ यत्तिकै ढलेको जस्तो गर्ने हो, आराम गर्ने हो होइन। अहिले चाहिँ म रेस्ट गरेर उठिसकेको छु। दिउँसोको समय भएको छ, घाम पनि लागेको छ, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म बाहिर जान थालेको, एकछिन बजार जान्छु होइन। त्यसपछि बजार गइसकेपछि तपाईँहरूलाई त्यहाँको भ्यू चाहिँ म देखाउने छु। जान थालेको हेर्न सक्नुहुन्छ। यहाँ जेनिसा पनि छ।
हाई।
ल अब जेनिसासँग साँझ कुरा गर्ने, म चाहिँ अहिले जान थालेको होइन। दिउँसोको समय यस्तो छ, घाम लागेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ कति 4 बजिसक्यो, अपराह्न भइसक्यो होइन। तपाईँहरूलाई नेपालको नम्बर 1 बस पार्क देखाउनेवाला छु होइन। यस्तो बवाल भ्यू छ यो बस पार्कको होइन। तपाईँहरूलाई चाहिँ म सम्पूर्ण कुराहरू देखाउने छु। यो अगाडि रहेको चाहिँ बस पार्कको बिल्डिङ हो होइन। यो टप बिल्डिङ हो। यो टप बिल्डिङभन्दा उता चाहिँ बस पार्क छ होइन। त्यसपछि यो हेर्न सक्नुहुन्छ साँझको समय पनि भएको छ, सूर्यास्त हुनेवाला छ होइन। यो बस पार्कको चाहिँ जो डिजाइन गरेको छ नि होइन, यस्तो बवाल डिजाइन गरेको छ नि, यस्तो डिजाइन लगभग यो नेपालको कुनै पनि ठाउँमा जानुभयो भने, नेपालको कहीँ पनि जानुभयो भने यस्तो खालको डिजाइनवाला पाउनुहुन्न कि। आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ होइन। यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ। यो पछाडिको बिल्डिङ चाहिँ हाम्रो बस पार्कको बिल्डिङ हो। त्यसपछि यो चाहिँ यहाँदेखि सनराइज यातायात लाग्ने ठाउँ हो होइन। यस्तो बस्ने ठाउँ चाहिँ कोहलपुरको हरेक ठाउँमा छ होइन, चोक चोकमा हरेक ठाउँमा राखिदिएको छ। एउटा यसको अर्को पक्ष पनि मलाई राम्रो के लाग्यो भने यहाँ चाहिँ तपाईँहरूले महिलाहरूको लागि चाहिँ स्तनपान कि होइन, अनि त्यसको लागि चाहिँ यो बिल्डिङ बनाएको छ कि स्तनपान कक्ष हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ मन्दिर भयो होइन, विष्णु देवी मन्दिर, नेपाल प्रहरीको लागि यो छुट्टै। अनि यो चाहिँ यो यात्रु विश्राम हल भयो होइन। यो चाहिँ सबै काठमाडौँ जाने गाडीहरू हो होइन, हेर्न सक्नुहुन्छ। एकदमै भिआइपी गाडीहरू छ यहाँ। यहाँ चाहिँ कोहलपुरदेखि काठमाडौँ जाने गाडीहरू चाहिँ एकदमै राम्रो राम्रो गाडीहरू हालेको छ अहिले होइन, नयाँ गाडीहरू। अनि यो चाहिँ यता साइडबाट यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा बस पार्कको भ्यू हो होइन, पुरा बस पार्कको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि जुम्ला कालीकोट जाने गाडीहरू चाहिँ यतातिर लाग्छ होइन। अनि यता साइडमा चाहिँ काठमाडौँ जाने गाडीहरू भयो, यता चाहिँ दाङ जाने, यता चाहिँ बुटोल जाने गाडीहरू चाहिँ यहाँदेखि लाग्छन्। अनि यस्तो बबाल भ्यू छ होइन। गाइस तपाईँहरूलाई आजको कोहलपुरको बस पार्कको भ्यू कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ घरमा आइसकेको छु, साँझ पनि परिसकेको छ। अब चाहिँ म चाहिँ खाना खान थालेको होइन। गाइस हेर्न सक्नुहुन्छ एकदमै अर्ग्यानिक खाना। यहाँ चाहिँ भात हेर्न सक्नुहुन्छ, भात साग, त्यसपछि दाल, त्यसपछि अब चाहिँ म खाना खान्छु। खाना खाइसकेपछि तपाईँहरूसँग फेरि भेट्नेछु, फेरि भ्लगमा जोडिनेछु साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। रात पनि परिसकेको छ, सुत्ने टाइम पनि भइसकेको छ, हजुरहरू पनि सुत्नु। आजको भिडियोबाट छुट्टिन्छु साथीहरू, बाई बाई।